नमस्ते, म कैलाश घिमिरे, मेरो युट्युब च्यानल तर्रा टिभीमा यहाँलाई पुनः स्वागत छ। मेरो युट्युब च्यानल तर्रा टिभी लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। आज हाम्रो यहाँ बहिनीसित छौँ। यहाँ बहिनीले पुरै लसुन केलाउनु मलाई ट्रेनिङ दिने अरे। अब नलिने भनेको लिनै पर्छ भन्छ। किनभने भोलि पर्सि अब तपाईँले कसैको छोरीको सिउँदो रङ्गाउँदा अब तरकारी पनि पकाउनु लाउनुहुन्न भन्नुहुन्छ। अब अन्त खाना पकाउनु त मलाई सानोदेखिको नलेज छ। खानाहरू पकाउनु मलाई मजाले आउँछ, खाना पकाउनु, तरकारी पकाउन मिठो छ। अब बहिनीले लसुन केलाउन सिकाउँछु भनेपछि त अब लसुन केलाउन सिक्नै पऱ्यो, नसिकी भएन होइन। अब ट्याक टुक ट्याक टुक ट्याक आन्टी काजीबा लसुन कसरी केलाउने भनेर म आज बताउन गइरहेको छु। लसुन भने यसरी केलाउनु पर्छ कि अब त्यो यसरी मिलाएर केलाउनु पर्छ। उनीहरू पनि दुख्दो रहेछ घरिघरि। ल कस्तो खालको लसुन, लसुनै छैन त। लसुन यसरी केलाउनु पर्छ है। कस्तो भने यो चाहिँ हामी सानैदेखि हाम्रो तपाईँहरू आफ्नो छोराछोरीहरूलाई धेरै माया गरेर छोराछोरी कुलकुली झन् मैले सानोदेखि बाउको माया पाइनँ, त्यही भएर मैले जीवनमा धेरै दुःखहरू गर्न सिकेँ। त्यही भएर
तर अलिक छिटो गर्ने है, हात छिटो चलाउनु।
मलाई चाहिँ कुनै पनि कामहरू सानो ठुलो लाग्दैन, मेरो लागि सबै कामहरू समान हो। जो मान्छे पनि अब बाबाआमाको सम्पत्तिमा रमाउनेहरू हुन्छ, त्यस्तो मान्छेहरूसित मेरो कोही केटा मान्छे होस् केटी मान्छे कुरो मिल्दैन। मान्छेलाई धेरै हँसाउनु पनि हुँदैन रहेछ। एउटा केटा धेरै हँसाएर तैँले धेरै हँसाउनु हुँदैन रहेछ भनेको। अनि किन भनेको नि त माता छ अरे, कुन माता भने काली माता सवार छ मेरोमा भनेर मलाई त डर लागेर राम्रो राम्रो टिकटकमा लाइभ भनिदियो। अब म त धेरै सम्झाउनु, म तँले सम्झाएको त खाँदै रहेछ भन्नु कस्तो कस्तो खालको केटीहरू देखिन्छ, आफै बोलेर म मिठो बोलिदिएको छु भने कस्तो हाँस उठेको भन्नु, आफै बोलेको म बोलेको पनि होइन, आफै बोलेर मिठो बोलिदिएको थियो अरे।
अनि ल परेन, ल परेन अनि।
सम्झाएको मैले अब राम्रो काली माता रहेछ भनेर सोसल वर्क जस्तो यस्तो सामाजिक उसमा नहाल भनेको, काली मातालाई ठुलो कुरा गर्न मिल्दै मिल्दैन तैँले भन्यो भने।
बेलुन लाउने।
किन भनेको म चाहिँ यस्तो शक्ति छ भनेर, कुन शक्ति महादेवको भएर जिउन सक्ने शक्ति रहेछ। अब कहाँ सक्नु त त्यस्तोलाई सम्झाउन। महादेव फेरि चाहिने मान्छेलाई सिधै टक्कर लिनु नि, नचाहिने नसक्ने मान्छे त के टक्कर लिनु त्यस्तो केटीहरूले।
अनि अरू
अनि के लसुनमा कस्तो तजुर्बा छ तिम्रो अनि?
मेरो के भन्छ अरे बुझिनँ।
लसुन बनाउन के कस्तो छ अब ट्रेनिङ, खानासाना पकाउनु कस्तो आउँछ तिमीलाई?
मलाई खाना पकाउनु अलिअलि आउँछ।
र पछि ज्वाइँ साहबलाई त अनि पकाएर खुवाउँछौ होला मिठो।
एकदम मजाले नि, त्यो त चिन्तै गर्नु पर्दैन ज्वाइँ साहबको लागि त।
हजुर। भनेपछि
तर आज हामीले यति लसुन मात्रै होइन, योभन्दा अझै यति त अझै थप्नै पर्ने छ। भोलि चाहिँ हाम्रो प्रोग्राम छ, विशेष प्रोग्राम छ
विशेष प्रोग्राम छ यहाँ यहाँ भनेको हाम्रो लाउरे दाईको,
लाउरे सेकुवा कर्नरमा भोलि चाहिँ विशेष प्रोग्राम छ। त्यही भएर आज चाहिँ हामी यहाँ एउटा कैलाश दाईसँग
यो बहिनीलाई मैले अस्ति के भनेको भने,
लसुन केलाउन आग्रह गरेको मैले। अनि के भन्छ अस्ति न अस्ति त
यो होइन, के छ मेरी कान्छी भनेर बहिनी थप्नु पाएको छैन, कान्छी मात्र भनेको खुकुरी लिएर खेदायो, I kill you come on brother भनेर डन्डैले हान्यो। म लास्टमा बोल्नु, मैले त कहाँ कान्छी बहिनी भनेर थप्नै पाएको छुइनँ भने चाहिँ बल्ल बल्ल माफ गरेको थियो। अब नत्र बहिनी डेन्जर, राईहरूलाई चलाउनु हुँदैन रहेछ।
हो त नि, राई भनेको राई
राई भनेको डेन्जर जात हो, danger, I kill you come on भन्ने जात हो, यस्तो जातहरूलाई चलाउनु हुँदैन।
हो।